राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संवैधानिक राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाका लागि दबाब दिने उद्देश्यले आज काठमाडौँको बल्खुमा बृहत खबरदारी सभा आयोजना गरेको छ। राप्रपाले जुलुससहित सभाको तयारी गरिरहँदाको अवस्थादेखि नै सो क्षेत्रमा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। बल्खु क्षेत्रमा जनपद तथा सशस्त्र प्रहरीको बाक्लो उपस्थिति रहेको छ। यसअघि चैत 15 गते तिनकुनेमा दुर्गा प्रसाईको नेतृत्वमा भएको प्रदर्शन आकलन भन्दा बाहिर गएपछि आजको सभामा सुरक्षा मजबुत बनाइएको हो। यसका लागि हिजै नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सुरक्षा मजबुत कसरी बनाउने भन्ने विषयमा छलफल जुटेका थिए। राप्रपाले काठमाडौँको बल्खुमा हुने सभा शान्तिपूर्ण गरिने भनेको छ, तर यसअघि तिनकुनेमा पनि राजावादीहरूकै समूहले प्रशासनलाई शान्तिपूर्ण प्रदर्शन गर्ने भनेको थियो, तर कार्यक्रमको सुरुदेखि नै तोडफोड र आगजनी भयो। तिनकुनेमा प्रहरीले नै शान्तिपूर्ण सभा बिथोलेको भन्दै छानबिनको समेत माग हुँदै आएको छ। सोही प्रदर्शनका क्रममा आफ्ना उपाध्यक्ष र महामन्त्री प्रहरी नियन्त्रणमा रहेको अवस्थामा पूर्व निर्धारित कार्यक्रम अनुसार नै राप्रपाले आज खबरदारी सभाको आयोजना गरेको छ। बल्खुको सभामा मात्रै 2000 भन्दा धेरै प्रहरी परिचालन गर्दै काठमाडौँ प्रहरीले विशेष सुरक्षा रणनीति तयार गरेको छ। बल्खु क्षेत्रमा ड्रोन र सीसी क्यामेराबाट निगरानी गर्ने प्रहरीको रणनीति छ। बल्खु क्षेत्रमा परिचालित हुने सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागको बीचमा एकीकृत सुरक्षा व्यवस्था मिलाउने र सुरक्षा ग्याप हुन नदिने निर्णय गरिएको छ। सोमबार साँझ बसेको तीनवटा सुरक्षा निकायका प्रमुखहरूको बैठकले सूचना तलसम्म सेयर गर्न र सूचनाको ग्याप हुन नदिने निर्णय गरेका हुन्। बल्खुमा बल प्रयोग गर्नुपर्ने अवस्था आएमा सिलसिलेवार बल प्रयोग गर्ने निर्णय गरिएको छ। आइजीपी दीपक थापा, सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापाको बीचमा भएको छलफलमा यस्तो रणनीति भएको बताइएको छ। राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूले प्रदर्शन स्थलको सूचना संकलन गर्नेछन्। सूचना संकलन गर्न सादा पोसाकका प्रहरी पनि परिचालन गरिएको छ। प्रदर्शन स्थलको सुरक्षाको लागि काठमाडौँ उपत्यका बाहिरबाट पनि सुरक्षाकर्मी झिकाइएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आफ्नो पार्टीको आह्वानमा आज शान्तिपूर्ण प्रदर्शन हुने बताएका छन्। राप्रपाले हिंसा र अराजकतामा आफ्नो भविष्य नदेखेको उनको भनाइ छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै लिङ्देनले भद्र अवज्ञा र सत्याग्रहका रूपमा आन्दोलन अघि बढाउने बताएका छन्। कांग्रेस, एमाले र माओवादीका समर्थकहरूलाई समेत आन्दोलनमा आउन उनले अपील गरेका छन्। राज्य पक्षले हिंसा भड्काउन सक्नेमा आफूहरू सचेत रहेको भन्दै उनले जनप्रदर्शनमा हजारौं भोलिन्टियर्सलाई खटाइसकेको जानकारी दिए। कार्यक्रम स्थल 9 बजेबाटै स्वयंसेवकको नियन्त्रणमा रहेको र घुसपैठीहरुलाई ठाउँको ठाउँ आयोजकको तर्फबाट कारवाही गरिने उनले चेतावनी दिएका छन्। त्यसैगरी सशस्त्र प्रहरी बलका प्रवक्ता तथा डीआईजी कुमार न्यौपानेले भने आवश्यकता अनुसार सुरक्षाकर्मी खटाइएको बताएका छन्। यसका साथै सीसी क्यामेरा, बडी क्यामेरा र ड्रोनबाट प्रदर्शनको निगरानी गरिने प्रहरीले जनाएको छ। उच्छृङ्खल गतिविधि गर्नेहरूलाई विशेष निगरानी राख्दै कारवाहीको प्रक्रिया समेत अघि बढाइने दावी प्रहरीले गरेको छ। 15 चैतमा राजावादीको तर्फबाट दुर्गा प्रसाईको नेतृत्वमा भएको प्रदर्शन हिंसात्मक बनेको थियो, जसमा किर्तिपुरका सबिन महर्जन र पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। यता प्रहरीले अनावश्यक दमन गरेको भन्दै त्यसको आलोचना समेत भइरहेको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार कमल थापा नेतृत्वको राप्रपा नेपालले समेत प्रदर्शनलाई समर्थन गरेको छ। जगमान गुरुङ नेतृत्वको राजतन्त्र पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति, शिवसेना नेपाल लगायतले समेत प्रदर्शनलाई समर्थन गरेको श्रेष्ठको भनाइ छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बल्खुमा विरोध सभाको आयोजना गर्दा लघुवित्त पीडितहरूले रत्नपार्क क्षेत्र र शिक्षकहरूले माइतीघरमा प्रदर्शनको आयोजना गरेका छन्। शिक्षकहरूले माइतीघर मण्डला र लघुवित्त पीडितहरूले रत्नपार्कमा प्रदर्शनको आयोजना गरेका छन्। माइतीघर र रत्नपार्कको प्रदर्शनमा अवाञ्छित गतिविधि नहुने प्रहरीको आकलन छ। दुई ठाउँमा 1500 भन्दा धेरै प्रहरी परिचालन गर्ने गरी सुरक्षा रणनीति तयार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। यस्तै चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चाले लगनखेलमा प्रदर्शनको आयोजना गरेको छ। जनमोर्चाका अगुवा कार्यकर्ता रोशन दानीका अनुसार लगनखेलमा भेला भएर राजोमोले माइतीघरसम्म प्रदर्शन गर्नेछ। आवासीय चिकित्सक पिछडा वर्ग संघर्ष समितिका खगेन्द्र ठाकुर र जनताको खबरदारी नेपालले प्रदर्शनको आयोजना गरेका छन्। जनताको खबरदारी नेपालले मृत्युदण्ड दिने कानून ल्याउन माग गरेर प्रदर्शनको आयोजना गरेको बताइएको छ। राष्ट्रवादी साझा संगठन नेपालकी माया पाण्डेले राजतन्त्र पुनर्स्थापनाको माग राखेर माइतीघरमा धरना कार्यक्रम गर्दै आएकी छन्।